र मैले सदनमा यो विषयमा दुई पटक बोलेको तपाईँलाई थाहा पनि छ।
प्रशंसाको पात्र।
तपाईँहरूको जुन यो मेन रोडको घर तोड्दै गर्दा तपाईँहरू जति दुःखी हुनुहुन्छ म पनि त्यति दुःखी छु र मेरो तर्फबाट म हुन सक्ने तपाईँहरूको पक्ष उठाएर काम गर्छु।
अदालतको कुनै हस्तक्षेप हुने छैन भनी सोको थुप्रै नजिरहरू विद्यमान छन्। उक्त नजिरहरू साथ पेश गरेको छु। सम्माननीय प्रधानमन्त्रीबाट नजिर छ यहाँ, त्यो पनि राखिएको छ। नीतिगत निर्णय उप समेत विचार गरी 200 वर्ष पुरानो प्राचीन वीरगञ्ज नगरको मूल संरचनालाई कमभन्दा र भय त्रासबाट सदाका लागि निकास दिनुहुनको लागि पूर्ण विश्वासका साथ हार्दिक अनुरोधका साथ बिन्ती गर्दछौँ। डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्त अनुरूप आवश्यकता र औचित्यको आधारमा वीरगञ्जको मुख्य सडकलाई विस्तार। प्रसाद गुप्ता, वीरगञ्ज बचाउ सङ्घर्ष समिति, वीरगञ्ज पर्सा।
यही सरकारले लाल पूर्जा दिएको छ, यही सरकारले कर लिइराखेको छ, यही सरकारले सबै चिज गरिराखेको छ भन्दाखेरि हामीहरू अतिक्रमण कसरी भयो? जबकि सारा यो वीर नेपाल नै जब लाल पूर्जा नै यो भन्नुहुन्छ, लाल पूर्जालाई चाहिँ लाल पूर्जा नभनिकन तपाईँ त्यसलाई के भन्नुहुन्छ? तपाईँ पहिला बताउनुहोस् त। जबकि सबै एक समान लाल पूर्जा सबैसँग छ, नेपालभरि नै एक समान लाल पूर्जा भएको व्यक्तिलाई चाहिँ घरधनी भनिन्छ भने आज तपाईँ कहाँबाट हामीहरू चाहिँ हामीहरूलाई सुकुम्बासी चाहिँ जुन ठहर गरिराखेको छ यो सरकारले किन गरिराखेको छ? त्योप्रति हामीहरू धेरै चाहिँ प्रश्न गर्दैछु सरकारसँग कि यो अहिले चाहिँ रेखाङ्कन र सीमाङ्कनको कुरा गरिकन अत्याचार नै गरेको यो वीरगञ्जलाई चाहिँ समय नदिकन कुनै चिज पनि एउटा चाहिँ जब अदालतमा अहिले मुद्दा चाहिँ अहिले छँदैछ, 20 गते पनि भएको छ, तोडिराख्नु भएको छ।
उहाँले भन्नुभयो मैले पहिला पनि संसदमा कुरा उठाइसकेको छु अनि फेरि पनि म पहल गरेर यो तपाईँको माग हामीलाई दिनुभएको छ आजको ज्ञापन पत्र म उहाँहरू समक्ष पुर्याएर हजुरहरूको कुरा राख्छु र हजुरहरूको कुरालाई हामीले प्रतिबद्धताको साथ लागू पनि गर्न प्रयास गर्छौँ। गोलीघाटा छ, हामीसँग त निहत्था मान्छे छ, हामीले त शान्तिपूर्ण आन्दोलन मार्फतै आफ्नो कार्यक्रम गरिरहेछौँ। अहिलेसम्म हामीले 10वटा विभिन्न कार्यक्रम गरिरहेछौँ। हेर्नुभयो मिडिया साथीभाइहरूले पनि धेरै सहयोग गरिरहेका छन्। हाम्रो यस आन्दोलनमै रहन्छौँ। हामीले यहाँ भएन भने काठमाडौँमा गएर आन्दोलन गर्छौँ, तर शान्तिपूर्ण नै आन्दोलन अहिले।
मेरो विनम्र दसैँ औँला जोडेर अनुरोध के राज्यसँग पनि छ भने वा सरोकारवाला निकायहरूलाई पनि मेरो आग्रह के छ भने हाम्रो समस्यालाई छलफलद्वारा टुङ्ग्याइयोस् र सोही क्रममा हामीहरूले थाल चटाउने मेनबत्ती कार्यक्रम, मानव सञ्जाल जुन कि हाम्रो लोकतान्त्रिक अधिकार हो, त्यो बाहेक हामी निरीहलाई अरू गर्ने बाटो पनि त्यही हो। हामीहरू बन्दुक बोक्न सक्दैनौँ। तसर्थ त्यही यथावत कार्यक्रमलाई जारी राख्दै सोकै निरन्तरता स्वरूप आज मेन रोडवासी तथा शुभचिन्तकहरू समेतले हामीहरू आदर्श नगर चौक, ईदगाह चौक हुँदै फेरि मेन रोड फर्केर बौवरी र बौवरीबाट आज राजसोपा कार्यालयमा सांसद हरि पन्तज्यूलाई, जुन कि हाम्रा पर्सा क्षेत्र नम्बर 1 का सांसद पनि हुन्, हामीहरूले मिलेर भोट दिएर उहाँलाई जिताएर हाम्रो समस्या तपाईँ हाम्रो कुरो राखिदिनुहोस् भन्नको लागि पनि ज्ञापन दिएका हौँ र वहीँ मार्फत हाम्रो समस्याको समाधान गरियोस्। राज्यले कुनै पनि किसिमले यसमा हेलचक्रियाई गर्नुहुन्न।